धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
तैँले मलाई नजिस्काए।
तैँले मलाई त भन्छस्, तेरो यत्रो हिम्मत।
ए किसो दिदिस् म साला त्यसलाई बाले किनिदिएको।
तपाईको छोराको साला छ नि काजी बुवा, उसले पनि राधा बेटियालाई बहुत मन पराइलिन्छ।
हैन, के हुँदैछ? यो त सानो कजुनीको भाइ जस्तो छ है। सानेले फेरि उसलाई बोकेर कहाँ हिँड्नु भएको होला?
मैले त साने मरेपछि छोरीले निकै पिर मान्छ कि भनेको थिएँ, तर खासै पिर मानिने। उता फेरि रामप्यारीले बिहाको कुरो चलाइछिन्।
सादीवादी त्यस्तै हो काकी। तपाईँले मेरो भाइलाई त्यो साने बस्ने झुपडीमा आगो लगाइदिन भन्नुभएको रहेछ। अन्त अरू मान्छे भेट्नु भएन, मेरै भाइले देख्नुभयो। अझ बिहेको कुरा गर्दै हुनुहुन्छ। त्यो कुरा थाहा पाउने हो भने बुवाले के गर्नुहुन्छ थाहा छ? मेरो घरबार बिग्रिन्छ।
त्यही पनि हाल खा होइन लादा, समय त हो। एक दिन एउटाको अर्को दिन अर्काको।
बरु किनारा नमिलोस्, तर अरूलाई डुबाएर खोली तर्ने होइन साने।
त्यो गाउँलेले साने जिउँदै छ भन्ने कुरा थाहा नपाउँदै त्यो बिहेको कुरो पहिल्यै थाहा भएको भएदेखि तिम्रो भाइलाई सानेको कपाल काट्ने निउले कैँचीले छातीमा रोपेर मार्दै भन्दिनँ।
त्यो त तिम्रो विवाह गरिदिने सोचे नि छोरी।
कोसँग बुवा?
अरू कोसँग हुन्थ्यो र राधा बेटिया, सानो कजेनीको भाइसँग।
साने बाबुले भाइलाई स्वास्थ्य चौकी लगेर उपचार गराएर ल्याउँछु भन्दै हुनुहुन्थ्यो। अहिलेसम्म केही अत्तो पत्तो छैन। कतै केही त भएन।
बुहारी, ए बुहारी।
हजुर बुवा।
लोग्ने मान्छेको कुन आँखा फरफराउँदा राम्रो, कुन आँखा फरफराउँदा नराम्रो भन त मलाई।
किन र बुवा?
आज बिहानैदेखि मेरो देब्रे आँखा फरफराइरहेछ, त्यही भएर सोधेको बुहारी।
लोग्ने मान्छेको देब्रे आँखा फरफराएको त नराम्रो भन्छन् नि बुवा।
डोरी बाँधेर आफूले आफूलाई खुब बलियो सम्झन्छस् होइन? एकचोटि डोरी खोलेर त हेर, तेरो के हालत गर्छु मैले।
डोली खोल्ने बेला नि आउँछ त यसले के लाग्थ्यो है?
तैँले डोरी खोल्दैनस्, डरपोक रहेछ साला, नामर्द रहेछस् आइमाई जस्तो, हातमा चुरा लाएर बस।
कसले भन्यो आइमै नामर्द हुन् भनेर? आइमै उन त झन् शक्तिशाली हुन्छन्। 9-9 महिना तल आमाले कोखमा राखेर जन्म दिन्, हुर्काइन्, बढाइन्, यत्रो बनाइन्, लाठे बनाइन्। नामर्द त साला तोस्। तैँले आफ्नी आमाले दिएको संस्कार भुलेर पैसाका पछाडि लाएर धेरै गलत कदम चालिस बाबु। मैले त्यही भएर तँलाई यहाँ ल्याएर बाँधेको हुँ। अझै नेपाल नेपाल गरिस् भने तँलाई यो हात बाँधेका डोलीले सिधै घाँटीमा बाँधेर लट्काइदिन्छु, कुलो बुझिस्?
मलाई अरू केही पनि बुझ्नु छैन। मलाई यहाँ बाँधेर के गर्न खोजेको? के बिगार्दैन तेरो मैले? यही जाबो कपाल मिलाएर काट्दैन, टी सर्ट च्यातिदियो भन्दैमा तैँले यो कदम चाल्न हुन्थेन साने।
यहाँ कुलो कपालको मत्ती छैन। यदि कुलो कपालको मत्ती हुन्थ्यो भने तैँले यहाँ होइन बाबु घर हुन्थिस्।
तैँले यो के भन्न खोज्दैछस्?
तँलाई त केही थाहा हुन्छ, त्यसले त बल्ल होस आए जस्तो है।
ए, कुरा नघुमाइकन सिधा सिधा भन्, नत्र मलाई छोडिदे।
तँलाई यो पलालमा आगो लगाइदिएर जिउँदै तडपाई तडपाई मालेर मत्ती छोडिदिन्छु। मसित मत्ती उम्किन नखन्न, संसारदेखि झुम्केलो जालस किन पिल माने है।
होइन, तैँले यो के भन्दैछस्? पागल भइस् क्या हो?
पागल त म होइन के तेली दिदी भइछिन्। मैले त तँलाई छातीमा कैँची लोप्दैছি त बिहोस भइस्। तर तेली दिदीले मलाई सबै कुरो भनिन् के त?
के कुरो?
रामलाल र रामप्यालीसित मिलेर कुटीमा आगो लगाइदिएको कुलो के? अब नभनौँ न नि कसरी? तैँले मेरो टी सर्ट चेदिँदैमा मैले तँलाई कैँची लोपो भन्ने कुरो भाउजूले सोचिन्छन् कि? भाउजूले त सिधै त्यही सोचिछिन्।
पक्कै पनि साने बाबुले यसले कुटीमा आगो लगाएको कुरा थाहा पाउनु भएछ। हे भगवान, अब के के हुने हो?
केही पनि हुन्न भाउजू, तपाईँ नडराउनुहोस्। यसले मानवता भुले नि मैले भुले होइन। यसका गल्तीका कारणले तपाईँले केलाई दुःख दिने हो? हो हिँड्नुहोस् घर जाऊँ।
घर होइन, स्वास्थ्य चौकी लगेर जाऊँ न।
अब खुकुलीले लोपे भए पो स्वास्थ्य चौकीतिर लानु पल्थ्यो, स्वास्थ्य चौकी नभए चिता लानु पल्थ्यो। अब यसलाई मैले कैँचीले रोपिदिएको त्यति भित्रसम्म पसे होइन के भाउजू। यसलाई घर लगेर बनमालाका पात मिचेर लगाइदिएपछि ठिक हुन्छ।
बाबु, घरमा गएर बुवालाई यो सब कुरा नभन्नु है।
अब मैले नभने नि यति सब थोक भएपछि घर घर काजी भएर सोधिहाल्नुहुन्छ।
बाबु, सोधे पनि अरू केही भन्दिनँ होला, तर यसले कुटीमा आगो लगाएको कुरा नभनिदिनु होला है, बिन्ती बाबु।
तैँले मेरो टी सर्ट चेपिदिने, मैले त्यसलाई छातीमा कैँची लोप्ने नि, यो त लामो इतिहास बन्ने भयो के त।
बनिलिनी भयो लाउरे दाई, बनिलिनी भयो। अब तपाईँले यो गाउँलेले के भनिलिन्छन्, कसो भनिलिन्छन् भनेर सोच्न छोडिदिनुस् के।
ल ल, मैले त केही नसोचुला अरे। छोरीलाई देखिनौ हिजोदेखि ठुसिएर बस्यो कि, त्यसले मानी भने त आजै बिहा गरिदिउँला अरे, नमाने।
अरे लाउरे दाई, तपाईँले यसरी पिर नमानिलिनुस् के। बेटियालाई राम्रोसँग सम्झाइलिएपछि नमानिलिएर हुन्छ र? अब त्यो सानेको खातिर बुढी कन्या बसिलिन पनि त भएन नि।
उसले बस्छु भने पनि त बस्नु दिन त भएन नि। मैले बाउको कर्तव्य त पुरा गर्न पर्यो नि। क्या नाम, बरु त काजी बुवाको छोराको सालोसँग यसको टिको टालो गराएर उसलाई ज्वाइँ बनाउन पाए मलाई आनन्द हुन्थ्यो।
अरे लाउरे दाई, तपाईँलाई पनि आनन्द सकुन मिलिलिन्थ्यो र तपाईँको इज्जत पनि बचिलिन्थ्यो। उही भएर त मैले काजी बुवाको छोराको सालोसँग सादीवादी गराइदिन पर्यो भनेर कुरा चलाइलिएको छु नि। बरु तपाईँको राधा बेटिया कहाँ गइन्? उनलाई त मनाइलिनु पर्यो नि।
क्या नाम बिहानै नाम्लो हैँसा डोको बोकेर घाँस काट्न गयो कि हो?
लहनाले जुरायो कि बहानाले भेटायो, भेटिन्जेलको सम्झना छुटेपछि बिर्सना जिन्दगानी। ए सानैको फोन त मसँगै पो रहेछ, दिनै बिर्सिछु। काजी बुवाले फोन गर्नुभयो, अहिले घाँस काटेर जाँदा सानैलाई यो फोन दिएर जानु पर्ला।
होइन, यो सानैले फोन पनि उठाउँदैन, अब यहाँ छु भनेर मलाई फोन पनि गर्दैन। अझ एकचोटि लाउनु पर्यो।
फेरि आयो त। काजी बुवाले केही काम परेर फोन गर्नुभएको होला, अहिले लडिदिन्छु।
होइन, यी राधा त्यता किन दौडेछन्?
लाउरे दाइ, अगाडि अगाडि राधा बेटिया, पछाडि पछाडि काजी बुवा कता दौडी लिनुभएको? हेरिलिनुहोस् त, जाब हामी पनि।
अन्त क्या नाम के भइरहेछ यहाँ?
साने कहाँ जानुभएछ?
रामलाल दाइ, यो के भइलिएछ?
खोइ रामप्यारी के भएछ के भएछ बुझ्नै गाह्रो। त्यही पनि परसम्म पुगेर आऊँ न।
गइले लाउरे दाइ।
धन्न यिनीहरूले देखेनन्। सानेले फेरि यसलाई यहीँ छोडेर कहाँ जानुभएछ र?
पाइखाना गएको थिएँ के ल त,
रामप्यारी काकीले र मेरो बुवाले तपाईँलाई धन्न देखेनन्।
तिमी फेरि यहाँ के हाल्न गएको थियौ ल?
काजी बुवाले फोन गरेको गरे गरे ल्याइदिइराख्यौँ के।
ए हिँड माथिल्लो मुई गल्ती पनि मोबाइल यहाँ देख्यो भने त मार्छन् क्या फेरि।
भन्छन् साने।
होइन, यो राधा दौड्दै दौड्दै गई कहाँ? एक्कासी हराई त भेटाउनै सकिनँ त।
मेरी छोरीलाई किन भेटाउनु पर्यो काजी बुवा? अन्त क्या नाम के भइरहेछ यहाँ?
तिमीहरू यहाँ कहाँबाट मुन्टिएको फेरि?
कता मन्टेन नि? क्या नाम तपाईँले मेरी छोरीलाई किन लखेट्नु भएको भनेर तपाईँको पिछा गर्दै आएको।
ल, मैले तिम्रो छोरीलाई किन लहर्थेँ र रामलाल? म यसो बाटोमा निस्किएको थिएँ, हेरेको त राधा दौड्दै रहेछ, के भएछ र भनेर म पनि पछि पछि लागेको।
अनि मेरी छोरी खै त काजी बुवा?
त्यही नभेटेर त यहाँ उभिएर हेरिरहेको छु। बरु तिम्रो छोरी आफै खोज जाऊ,
हिँड्ने रामप्यारी।
अरे लाउरे दाई, अब तपाईँको छोरी त काम विशेषले दौडी लिएकी होली नि। सानो यहाँ भइलिएको भए पो तपाईँको छोरीको निन्दा चेवा गरिलिनी। साने नै यहाँ नभइलिएपछि त कुरो सकिहाल्यो नि। बरु काजी बुवा पनि यहीँ भइलिएको बेलामा सादीवादीको कुरा चलाइलिउँ न।
क्या नाम काजी बुवा, अब यिनले कुरो तपाईँसँग गरिसकिरहेछ, अब यिनले कुरो गरेपछि मैले कुरो गर्न किन पर्छ? अब ल भन्नुहोस्, कहिले कसरी बिहा गरिदिने?
आजै गरिदिने। अब घरमा सानैसँग धुमधामसँग बाजागाजासित बिहा गर्दा फापेन, सटासुटुक मन्दिरमा गएर टिको टालो गरेर बिहा उम्काइदिने।
आजै छोरीले मान्ने र काजी बुवा?
तिम्री छोरी, तिमी उसको बाउ, छोरीलाई अलि हम्काउने दम्काउने गरेर उसलाई सम्झाउन, यत्तिकै बसेर के उसको जीवन जान्छ र? त्यति पनि सक्दैनौ।
वही त लाउरे दाई, हामी लागिहालौँ।
अब बेहुली तिमीले तयार गर, म बेहुला तयार बनाएर लिएर आउँछु।
सुन्नु न साने, त्यो रामप्यारी काकीले र मेरो बुवाले यस्तासँग मेरो बिहे गरिदिने भन्दै हुनुहुन्छ, तपाईँले केही गर्नु न के?
अब बेहुली तिमीले तयार गर, बेहुलो म तयार गरेर लिएर आउँछु भनेर त रामलाललाई मैले भनिहालेँ। अब साने कहाँ गयो कहाँ गयो भेटिँदै भेटिँदैन।
अखिचिम्म।
साने के हुँदैछ यहाँ? खोल्दो रहेछ यसको, खोल्दो भनेको सुन्दैनस्? सिधै घर जाऊ, तर साने जिउँदैछ भनेर कसैलाई नभन्नु नि। तिमीहरू के हेरेर बसेका? आऊ तल, आऊ तल, आऊ।
काजी बुवा, त्यो कुटीमा आगो लगाइदिएको त्यसले रहेछ।
थाहा पाएँ साने, सबै थाहा पाएँ। बरु तँलाई थाहा छ कि नै, राधाको बिहे त्यससँग गराइदिने कुरो चलेको छ।
काजी बुवा, तपाईँले के भन्नु हो?
हो साने, तर तैँले पिर नगर, यो मैले नाटक गरेको हुँ। कुटीमा आगो लगाउने सबैलाई एकै ठाउँमा भेला गराएर सजाय दिनको लागि यो खेल खेलेको हुँ।
मैले कुरो बुझिनँ नि काजी बुवा।
सबै थाहा पाउँछ साने, पिर नगर। एकजना मान्छेको हात बन्दुक पठाउँछु तँ थिम। राधा, तिमी पनि बेहुलीको नाटक गरेर मन्दिरमा जानु। त्यसपछि साने म बिहेतिर लाग्छु। बिहेको सिन्दुर हाल्ने मौका छोपेर त त्यहाँ गएर सबैलाई एक एक गरेर बदला लिई साने। त्यसपछि राधाको सिउँदोमा सिन्दुर त्यसले होइन, तैँले हाल्न पर्छ साने।
छन् साने।
ल भाइ, पहिलो घरबार जस्तो सुखी भए पनि अहिलेको घरबार चाहिँ राम्रो हुनु पर्यो। यही छ मेरो आशीर्वाद भाइ। ल ल भयो, हातमै ढोग्नु। ल भाग्यमानी हुनु।
यता टिकोटालो सिद्धियो। अब मैले भने अनुसार सानेलाई सिद्ध्याएर मन्दिरमा मन्त्र पढ्न आउनु। ल बाबु।
हुन्छ हजुर, मैले आफ्नो जिम्मेवारी अवश्य पुरा गर्नेछु। अबको ठ्याक्कै 15 मिनटपछि मैले माथि मन्दिरमा मन्त्र सन्त्र पढेर भ्याउँछु। सुन्दैन है भनेर
पूजा नि तपाईँ हुनु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरे। ल यसो बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिनुहोस्। यसो माइती पक्ष टाढिए पनि टाढिनुहोस्, यतै बसे पनि केही हुन्न, मन्दिरको हो, केही फरक पर्दैन।
भाउजू नै भाउजू।
साने त पनि होइन।
साने
राणा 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 राणा
काजी बुवाको छोरो बाकसमा आइज हो गाउँले हो।
राणा राणा